नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, तपाईहरुले लोकसेवा ज्ञान युट्युब च्यानलबाट लोकसेवा तयारी लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षामा उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन सक्नुहुनेछ, जसले गर्दाखेरि योभन्दा पछि लोकसेवा ज्ञान युट्युब च्यानलले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज लोकसेवा तयारी सामग्री अन्तर्गत जाति विशेष श्रृङ्खला लिएर उपस्थित भएको छु र अबको एक हप्ता दुई हप्ता कति हुन्छ नेपालका विभिन्न जात जातिहरू सम्बन्धी छुट्टा छुट्टै भिडियो बनाएर पोस्ट गर्नेछु। यो धेरैजना साथीहरूले कमेन्ट गरेर पनि भन्नुभएको थियो कि जाति विशेष श्रृङ्खला लिएर आउनुहोस् भनेर, र त्यही अनुरूप हामी जाति विशेष श्रृङ्खलाहरू अब अपलोड गर्नेछौँ। र आज चाहिँ चेपाङ जातिसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। चेपाङ जातिसँग सम्बन्धित विषयवस्तु सुरु गर्नुभन्दा पहिले जात जातिहरू सम्बन्धी केही थोरै जानकारी लिउँ। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 123वटा भाषाभाषी र 125वटा जात जातिहरू रहेका छन्। यो धेरैचोटि लोकसेवामा सोधिसकेको प्रश्न पनि हो, सजिलो पनि छ, तर धेरैचोटि सोधिसकेको छ। जात जाति 125 हो कि भाषाभाषी 125 हो भन्ने टाइपको पनि हुन्छ कहिलेकाहीँ, त्यस्तो बेलामा पनि झुकेर पनि अप्सनमा टिक लगाइसकेका हुन्छौँ हामीहरूले। त्यसकारण नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार 125वटा जात जातिहरू छन् भने 123वटा भाषाभाषी छन्, जसमध्ये 125वटा जात जातिहरूमध्ये 59 जातिहरूलाई चाहिँ आदिवासी जनजातिका विभिन्न समूहहरूमा चाहिँ सूचीकृत गरिएको छ र चेपाङ अति सीमान्तकृत समूहमा पर्ने एउटा जाति हो। चेपाङ जातिका दुईवटा जातहरू छन्, एउटा चाहिँ पुकुन्थली र अर्को कछारे गरेर दुईवटा जातहरू छन्। जस्तो जयस्थिति मल्लले नेवारहरूलाई चाहिँ 32 उपजातमा विभाजन गरेका थिए, त्यस्तै टाइपको जातहरू चाहिँ चेपाङका दुईवटा चाहिँ जातहरू छन्, जसमा चाहिँ एउटा के त पुकुन्थली र अर्को कछारे। चेपाङ जातिलाई प्रजा भनेर पनि चिनिन्छ। प्रजा भन्नाले कुन जातिलाई चिनिन्छ त? चेपाङ जातिलाई चिनिन्छ। र त्यसै गरी चेपाङहरूको बसोबास चितवन, मकवानपुर, धादिङ र गोर्खा लगायतका जिल्लाहरूमा रहेको छ। जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम प्रजा विकास कार्यक्रम हो, जुन नेपाल सरकारले 2035 सालमा ल्याएको थियो र नेपाल सरकारले अथवा प्रजा जातिहरूलाई चाहिँ चेपाङ जातिहरूलाई चाहिँ प्रजा नामाकरण गर्यो 2034 सालमा र 2035 सालमा प्रजा विकास कार्यक्रम ल्याइयो, जुन जनजाति विकासका लागि ल्याइएको नेपालको सबैभन्दा पहिलो कार्यक्रम पनि हो। त्यसै गरी चेपाङ जातिहरूको विवाहको प्रचलनमा चाहिँ केटी माग्न जाँदाखेरि मङ्गलबार पारेर जाने चलन छ। त्यसै गरी छोरीलाई चाहिँ चिउरीको बोट दाइजो दिने प्रचलन रहेको छ र चिउरीको बोटलाई चाहिँ चेपाङहरूले सम्पत्ति मान्ने गर्छन्। चिउरीको बोटलाई सम्पत्ति मान्ने जाति कुन हो त? चेपाङ जाति हो। त्यसै गरी उनीहरूको विवाह प्रचलनमा चाहिँ 3 पटक टाउको ठोक्काएर विवाह गर्ने प्रचलन रहेको छ। चेपाङ जातिको पुरोहितलाई पाँडे भनिन्छ। योभन्दा पहिला मैले कुन जातिको पुरोहितलाई के भनिन्छ भन्ने विषयको एउटा भिडियो अपलोड गरिसकेको छु र त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु, तपाईँले त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। र चेपाङ जातिको पुरोहितलाई चाहिँ पाँडे भनिन्छ। त्यसै गरी चेपाङहरूको मुख्य चाड चोनाम हो। चोनाम पर्व उनीहरूले चाहिँ भदौ पूर्णिमाको दिनमा चाहिँ मनाउने गर्दछन्। चेपाङ जातिले आफूलाई लवको सन्तान मान्ने गर्दछन्। आफूलाई भगवान रामको सन्तान मान्ने जाति कुन हो त? चेपाङ जाति हो। चेपाङ जातिहरूले चाहिँ आफूलाई भगवान रामको सन्तान मान्ने गर्दछन्। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न, चिन्नो जान्नु। चिन्नो जान्नु पत्रिका कुन जातिसँग सम्बन्धित छ त? चेपाङ। चेपाङहरूको पत्रिका चाहिँ कुन हो? चिन्नो जान्नु। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न, चेपाङ सङ्ग्रहालय चितवनको शक्तिखोरमा रहेको छ र चेपाङ सङ्ग्रहालयको स्थापना विक्रम सम्वत 2061 मङ्सिर 11 गते गरिएको थियो। साथीहरू, तपाईहरूलाई मैले चेपाङ जातिहरू सम्बन्धी जानकारी दिएँ र अब तपाईहरूले त्यो कुराहरूलाई कतिको याद गर्नुभएको छ त्यसलाई चेक गर्नको लागि म क्वेसन एन्सरतर्फ लिएर जान चाहन्छु र क्वेसन एन्सरमा म क्वेसन भन्छु, त्यसपछि तपाईहरूले चाहिँ त्यसको एन्सर सोच्नुहोला, किनभने मैले पहिला भनिसकेकै एन्सरहरू हुनेछ यसमा र त्यसपछि म उक्त प्रश्नको एन्सर दिने नै छु। अब म तपाईहरूलाई आजको पहिलो प्रश्नतर्फ लिएर जान चाहन्छु र प्रजा जाति भन्नाले कुन जातिलाई चिनिन्छ?
यस प्रश्नको सही जवाफ रहेको छ चेपाङ। चेपाङ जातिहरूलाई अर्को प्रजा जातिका नामले पनि चिनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, चेपाङ जाति कुन समूहमा पर्छ? यस प्रश्नको सही जवाफ रहेको छ अति सीमान्तकृत समूहमा पर्छ। अति सीमान्तकृत समूहमा 12वटा जातिहरू जनजातिहरू पर्छन् भने चेपाङ पनि त्यही समूहमा पर्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, चेपाङ जातिलाई प्रजा नामाकरण कहिले गरिएको? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2034। त्यसैगरी जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम कुन हो? यसको सही उत्तर रहेको छ प्रजा विकास कार्यक्रम। त्यसैगरी प्रजा विकास कार्यक्रम नेपाल सरकारले कहिले ल्याएको थियो? विक्रम सम्वत 2035मा ल्याएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, केटी माग्न जाँदा मङ्गलबार पारेर जाने जाति कुन हो? केटी माग्न जाँदाखेरि मङ्गलबार पारेर जाने जाति कुन हो? यसको सही जवाफ रहेको छ चेपाङ। चेपाङहरू केटी माग्न जाँदाखेरि मङ्गलबार पारेर जाने गर्दछन्। त्यसैगरी विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने जाति कुन हो? विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने जाति कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ चेपाङ। चेपाङ जातिहरूले विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने गर्दछन्। त्यसैगरी विवाह गर्दा 3 पटक टाउको ठोकाएपछि मात्र विवाह सम्पन्न भएको मान्ने जाति कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ चेपाङ। चेपाङ जातिहरूले विवाह गर्दाखेरि चाहिँ 3 पटक टाउको ठोकाएर चाहिँ विवाह गर्ने गर्दछन्। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न, चिउरीको बोटलाई सम्पत्ति मान्ने जाति कुन हो? चिउरीको बोटलाई सम्पत्ति मान्ने जाति कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ चेपाङ। चेपाङ जातिहरूले चिउरीको बोटलाई चाहिँ सम्पत्ति मान्ने गर्दछन्। त्यसैगरी अर्को प्रश्न, चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? यसको सही जवाफ रहेको छ पाँडे। पाँडे चेपाङ जातिको पुरोहित हो। त्यसैगरी चेपाङ जातिको मुख्य चाड के हो? यस प्रश्नको सही जवाफ रहेको छ चोनाम। चोनाम चेपाङहरूको प्रमुख चाड हो र यो पर्व भदौ पूर्णिमामा उनीहरूले मनाउने गर्दछन्। त्यसैगरी चिन्नु जान्नु कुन भाषाको पत्रिका हो? यस प्रश्नको सही जवाफ रहेको छ चेपाङ। चेपाङ जातिहरूको पत्रिका चाहिँ कुन हो त? चिन्नु जान्नु। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न, चेपाङ सङ्ग्रहालय कहाँ रहेको छ? साथीहरू, मैले सङ्ग्रहालय कुन सङ्ग्रहालय कहाँ रहेको छ भन्ने विषयसँग सम्बन्धित भिडियो योभन्दा पहिला एकचोटि अपलोड गरिसकेको छु र तपाईँलाई म त्यसको लिङ्क डिस्क्रिप्सनमा दिन्छु र त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र अहिलेको लागि चेपाङ सङ्ग्रहालय कहाँ रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ चितवनको शक्तिखोरमा। चेपाङ सङ्ग्रहालय चितवनको शक्तिखोरमा रहेको छ। यो विक्रम सम्वत 2061 साल मङ्सिर 11 गते स्थापना गरिएको हो। धन्यवाद साथीहरू, तपाईलाई यो भिडियो उपयोगी भयो होला भन्ने आशा गरेको छु र तपाईहरुले लोकसेवा तयारीसँग सम्बन्धित कस्तो कस्तो विषयवस्तुहरू समेटिनुपर्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोस् र त्योसँग सम्बन्धित भिडियो म बनाउनेछु। र त्यसैगरी तपाईले लोकसेवा तयारीसँग सम्बन्धित विषयवस्तुहरू पढ्नको लागि लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ र लिङ्क डिस्क्रिप्सनमा पनि दिन्छु, त्यहाँबाट सिधै गएर तपाईँले डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। त्यसै गरी लोकसेवा ज्ञानको अफिसियल फेसबुक पेज loksewagyan.com search गरेर फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ। त्यसै गरी इन्स्टाग्राममा लोकसेवा ज्ञान, त्यसै गरी ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। धन्यवाद।